जब सबैलाई बढ्छ भन्ने कन्फर्म थाहा हुन्छ नि त्यो मार्केटमा किन्नै पाइँदैन कि। किन आइपिओ भर्खर आएको कम्पनी सोलोहरू किन नपाएको भन्दाखेरि सबलाई थाहा छ त्यो बढ्छ भनेर। सेयर बजारमा कारोबार किन हुन्छ भन्दा मेरो र तपाईँको विचार नमिलेर सेयर बजारमा कारोबार हुने हो नि त। मलाई चाहिँ बढ्छ जस्तो लागिरहेछ कुनै कम्पनी, नबिल मलाई बढ्छ जस्तो लागिरहेछ, तपाईँले चाहिँ होइन नबिल सबै फन्डामेन्टल बिग्रिसक्यो, काम छैन, यो 500 भन्दा नि 535 भन्दा माथि जाँदैन भन्ने मान्छेले त बेचिरह होला नि त, त्यही भएर त मजाले कारोबार भइरहेछ नि नबिल। भनेपछि आधी उधी जस्तो मार्केटमा आधी उधी जति पोजिटिभ आधी उधी जस्तो नेगेटिभ भइराख्यो भने मार्केट कन्सोलिडेटमा गइरहन्छ। आधी उधी जतिले बेच्ने आधी उधी जतिले किन्ने भइरह्यो भने त्यो कम्पनीको प्राइस ल्याङ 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 गरिरहन्छ। अनि 70% जति मान्छेले किन्न खोज्ने, 30% जतिले मात्र बेच्न खोज्ने गऱ्यो भने त्यो मार्केटमा प्राइस त्यो मजाले बढ्न थाल्छ। 70% मान्छेले बेच्न खोजिरहेछ, 30% मान्छेले किन्न खोजिरहेछ भने अनि घट्ने हो क्या। अब मलाई एउटा साथीले के सोध्यो भन्दाखेरि कन्फर्म बढ्ने मलाई स्टक एक दुईवटा भन्दैन भनेर सोधेकै हिजो मलाई एकजना साथी भेटेको थियो, उहाँले भन्नुभयो। अब मैले उहाँलाई के भन्ने भन्नुहोस् त, उहाँलाई मैले के भने होला त, यो होटेल फरेस्ट इन किन भन्थेँ मैले होइन। अनि अर्को के के किन भन्थेँ होला भन्नुहोस् त, सोलु किन्न भन्थेँ मैले, रिलायन्स स्पिनिङ किन स्पिनिङ मिल त्यो कन्फर्म बढ्छ। अब मलाई मात्रै थाहा छ त, सबैलाई थाहा छ नि, अनि मार्केटमा किन्नै पाइँदैन। त्यो कन्फर्म बढ्ने कम्पनी किन्छु भनेर सोच्नुहुन्छ भने त्यो मार्केटमा पाइँदैन क्या। कन्फर्म बढ्ने कम्पनी किन्नै पाइँदैन, त्यो सबैले किन्न खोज्छ। इभन बेच्ने मान्छे मसँग मानौँ रिलायन्स स्पिनिङ मिलको सेयर छ अरे, म किन बेच्छु त, कन्फर्म बढ्छ थाहा छ, म किन बढ्छु र। जबसम्म त्यो मार्केटमा रेड क्यान्डल बन्दैन, जबसम्म त्यो तपाईँको बुलिस सेन्टिमेन्ट स्ट्रङ छ, म बेच्दै बेच्दिनँ। जुन दिन ढलमल गर्न थाल्छ, बढौँ कि घटौँ गर्न थाल्छ, जबसम्म लगानीकर्ताहरूको कन्फिडेन्ट डाउन हुँदैन तबसम्म म होल्ड गर्छु नि। रिलायन्स स्पिनिङ मिल यदि मसँग पऱ्यो, मैले पनि भरेको थिएँ, पर्न चाहिँ परेन, धेरै विवादित थियो तैपनि मैले भरेको थिएँ होइन। यो पुर्याइदिन्छ खेलाडीले 2-4 हजार त मजाले पुर्याइदिन्छ भनेर मलाई थाहा थियो, धेरैले बहिष्कार गरौँ पनि भनेको थिएँ, तर मैले भरेको थिएँ, मलाई परेन होइन। मलाई पऱ्यो भए रिलायन्स स्पिनिङ मलाई पऱ्यो भए म कहिलेसम्म होल्ड गर्थेँ भन्दा जुन दिन लगानीकर्ताहरूको आत्मविश्वास होइन कन्फिडेन्ट डाउन भएर अनि त्यो सेयर बजारमा प्राइस तलमाथि तलमाथि गर्न थाल्छ, त्यो दिन सर्किट लाएर बढ्न सक्दैन, अलिकति 2-3% जस्तो बढ्छ, फेरि घट्छ, फेरि बढ्छ, बढौँ कि घटौँ गर्न थाल्छ। त्यहाँबाट चाहिँ लगानीकर्ताहरूले कन्फिडेन्ट लुज गरे र मार्केटमा सप्लाई पनि आइसकेको हुन्छ, त्यहाँ गएर बेच्छु होला नि त। मार्केटमा कन्फर्म 100% बढ्ने कम्पनी मलाई भनिदिनुहोस् भन्यो भने अब मसँग त उपाय केही हुँदैन, मैले त्यही आइपिओवाला कम्पनी बाहेक अरू भनिदिन सक्दिनँ। अब त्यो तपाईँले किन्नै पाउनुहुन्न, समस्या यस्तो छ।